हाम्री म नमस्ते, गुड मर्निङ सबैजनालाई। लु है, आज चाहिँ बिहान बिहानै चाहिँ नभनौँ, आज चाहिँ हामी चाहिँ माथि दादाकोमा सघाउनु जाने है। आज चाहिँ बोजूको फाइनल काम नि त घेवा, अन्त चाहिँ भनेर हामी चाहिँ घरबाट रेडी सेडी भएर चाहिँ लाग्यौँ है। माथि गएर चाहिँ एकैछिन यहाँनिर चाहिँ टाढोबाट है दादा काठमाडौँबाट दादा भेट्नु आउनु भएको अरे नि त भनेर चाहिँ हामी चाहिँ एकैछिन यहाँ निस्केर दिदी दादा सबैजनालाई खाम्रिमो गरेर है, छोजी चाहिँ लाठिरहेको थियो नि त। अन्त सबैजनालाई है खाम्रिमो गर्दा नगर्दा यहाँनिर हेर्नुहोस् है, सबैले भिडियोमा हेरिदिनुहुन्छ अरे, thank you so much. यहाँनिर दादा चाहिँ यहाँनिरै बसिराख्नु भएको थियो नि त। अन्त दादालाई भेटेर लु दादाले चाहिँ टाढोबाट मिठाई पनि ल्याइदिनु भएको छ। ऊ छोजेलाई चाहिँ यस्तो गरिदिइहाल्नुहुन्छ नि त, मिठी खाने पैसा पनि दिनुभयो है। अन्त यहाँनिर दादाले चाहिँ यहाँनिर बहिनी कहाँ गयो भन्दै थियो नि त, लु मैले त फ्लाइटमा बेसी त ल्याउनु सकिनँ, यहाँनिर यी तिमीहरूलाई यहाँनिर मासुहरू ल्याइदिएको छु भन्नु थियो नि त। अन्त लु दादालाई thank you so much है, यति टाढोबाट पनि माया गरेर है, फ्लाइटमा कस्तो प्रब्लम हुन्छ र पनि हामीलाई यस्तो मिठो मिठो चिज ल्याइदिनु भएकोमा चाहिँ दादालाई दिदीलाई सबैजनालाई thank you so much. अन्त यहाँ सबैजनाले भिडियो पनि हेर्नुहुन्छ अरे है भनेर चाहिँ हामी चाहिँ एकैछिन यहाँ निस्केर भन्नुहुँदै थियो नि त। अन्त हामीलाई पनि आउनु है दिदीले चाहिँ खै अस्ति पनि आयो हिँडिहाल्यो, अब पनि पछि नेक्स्ट टाइम चाहिँ बस्दै आउनु है भनेर चाहिँ यहाँनिर सबैजना फेरि लु हतार है दादाहरूलाई पनि एकैछिन लु तपाईँहरूले पनि यस्तो तपाईँहरूको किम्ती टाइम हामीलाई निकालेर दिनुभएकोमा thank you so much तपाईँहरूलाई भन्दै यहाँनिर दादाहरू चाहिँ सबै फर्किनुहुन्छ अरे नि त। अन्त लु लु तपाईँहरू सबैजना लु फर्किने, राम्रोसँगले जानुहोस्, बिस्तारै जानुहोस् हो भनेर चाहिँ हामी चाहिँ यहाँ सकेर लु सबैजना दादाहरू पनि उता जाने है। अन्त हामी पनि फेरि काममै फर्किनु पर्ने नि त, तल काम सघाउनु पर्छ। लु अब आउनु चाहिँ अब चाहिँ पक्कै आउनुपर्छ है भन्नुहुँदै थियो दिदीले चाहिँ गाडीबाटै चढेर पनि हुन्छ भनेर ल दिदीहरूलाई चाहिँ बिदाबारी भइसकिसकेपछि चाहिँ लु दिदीहरू त कति छिटो भन्दा नभन्दा तल पनि चट्टै काटिसकिहाल्यो, लु हामी पनि जाउँ अब गएर फेरि काम सघाउनुपर्छ भनेर चाहिँ हामी चाहिँ यहाँनिर दादा र हामी चाहिँ यहाँबाट निस्क्यौँ है। फेरि हामी चाहिँ अब मराउमै जाने नि त काम सघाउनु भनेर चाहिँ यहाँनिर आएको त पहिलाको घर है, यहाँनिर पहिलाको घरको डिजाइनबाट चाहिँ हामी चाहिँ एकैछिन यहाँ खिची येल्लो खालको अर्किड है। अन्त यहाँनिर हेर्नुहोस् त फुलहरू पनि कति मजाले फुलिरहेको, यहाँनिर हेर्नुहोस् त हाँसको बच्चा, हाँस यस्तो दामी रहेछ नि त। लु म चाहिँ देखेको थिएँ कस्तो प्रोटेक्ट गरेर लाँदो रहेछ है उनीहरूको नानीहरूलाई चाहिँ हेर्नुहोस् है यहाँ। अन्त यहाँनिर चाहिँ मानीको काम हुँदै थियो नि त। अन्त यहाँनिर ऊ नानी भुलाउनेहरू नानी भुलाउँदै थियो, यहाँ हाँसलाई खेद्दै लाँदै थियो, उकालो घर लगेको अरे तलै आइपुगेछ नि त। अन्त यिनीहरूलाई पनि घर लगेको नि त, छोजीले चाहिँ यिनीहरूलाई त्यहीँ कुट्ला जस्तो गर्दै थियो नि त। अन्त हेर्नुहोस् है, अन्त हामी चाहिँ त लु घेवामा काम साम सकाएर फर्केर आयौँ है। यो चाहिँ हाम्रै गाउँमा भर्खरै ओपनिङमा हुनु आँटेको छ है, अब अलिक दिनमा ओपनिङ पनि हुन्छ है। अन्त यो चाहिँ होमस्टे नयाँ है, तपाईँहरू जतिजना चाहनुहुनेहरू चाहिँ यहाँनिर अस्ति धेरैजनाले सोध्नु पनि हुँदै थियो नि त, तपाईँहरूको गाउँमा होमस्टे चाहिँ छैन भनेर एकदम अब चाहिँ बनिँदैछ है, लगभग चाहिँ बनिसक्यो, अब 10 दिनभित्र चाहिँ कम्प्लिट हुनेछ। तपाईँहरू आएर बस्नु पनि सक्नुहुनेछ हाम्रै घरदेखि अलिकति माथि है। यहाँदेखि चाहिँ हाम्रो ओइ भिलेज लाइफको गाउँ चाहिँ डल्लै देख्छ नि त होइन। अन्त यहाँ भाउजूहरूकोमा एकैछिन घुमघाम पारेर है आएको बेला निस्किराखौँ न, साँच्चै दामी बनाउनु भएको रहेछ भन्दै हामी चाहिँ यहाँनिर हेर्दै थियौँ नि त, कस्तो दामी रहेछ है। लु भित्रहरू पनि कलर गर्दो रहेछ, तातो पनि तातो, के दामी हो। लु हामी त आउनु नपाइ पो रहेको रहेछ त हौ, साह्रै मन पऱ्यो, के दामी बनाउनु भएको रहेछ हौ भनेर चाहिँ हेर्नुहोस् है। यहाँनिर चाहिँ हाइटमा छ नि त, तल हाम्रो गाउँहरू पनि देख्छ नि त यहाँबाट चाहिँ मजाले। अन्त लु अब यहाँनिर एकैछिन घुमघाम हेरेर चाहिँ यहाँनिर छोजे खेल्छ अरे हौ एकछिन। त्यो छोजे चाहिँ हेर्नुहोस् न, यस्तो हाम्रो छोजे चाहिँ बदमास छ कि माछा कुवामा खेल्ने, यो देख्दै गरेको सबै हाम्रो गाउँ है। अन्त यहाँनिर बिदाबारी मागेर चाहिँ अब हामी चाहिँ घर जाने है। घर आइपुगेर घरभित्र मात्रै पसेको त म त पसेको थिएँ कि म त यस्तो हाँसेँ, मलाई नफुटाउन भनेर, प्लिज मलाई नफुटाउन भनेर लेखिदिनु भएको रहेछ नि त माइली भाउजूले चाहिँ। अन्त 10 दिन पनि नभई फुटाएँ भनेर अरे नि त मैले। Thank you so much सबैजनालाई, लाइक सेयर कमेन्ट साथै फलो गर्नु चाहिँ नभुलिनु होला ओइ भिलेज।